तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
नमस्कार अनि धेरै धेरै स्वागत छ। यति बेला यहाँहरू यावत खबर युट्युब च्यानल हेरिरहनु भएको छ र म मधुसूदन घिमिरे तपाईँको साथमा रहेको छु। र यति बेला यहाँहरूले दृश्यमा एउटा पियानो, किबोर्ड पियानो जे भने पनि हामी यसलाई सक्छौँ, देखिरहनु भएको छ। एउटा पियानो यहाँहरूले देखिरहनु भएको छ र यो पियानोको कीहरू सेतो कालो पर्दाहरू यहाँहरूले देखिरहनु भएको छ। र आज म यहाँहरूलाई एउटा आँधी खोले भाकाको भजन बजाउने तरिका बजाएर म सिकाउँदैछु। कृपया यहाँहरूले यदि घरमा हारमोनीयम छ अथवा किबोर्ड पियानो जे छ, यहाँहरूले यदि यो भजन बजाउन आउँदैन, यहाँहरूलाई हारमोनीयममा एकदमै नयाँ हुनुहुन्छ भने कृपया हारमोनीयम अगाडि राख्नुहोला र यो भिडियो हेर्नुहोला। यहाँहरूले सजिलैसँग यो भाकाको भजन बजाउन सक्नुहुनेछ। र यो किबोर्ड अथवा पियानो यो चाहिँ हामीले अहिले हारमोनीयम, यदि यहाँहरूसँग हारमोनीयम छ भने त्यो चाहिँ यहाँहरूले 18 नम्बर पर्दामा जानुहोला। जस्तै 1 2 3 4 5 6 7 8 9 यसरी गर्दै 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 18 नम्बरमा जानुहोला। र म चाहिँ यो यफ भनिन्छ यसलाई, यो यफ, यो मिडल स्केलको यफबाट यहाँहरूलाई यो रामकै गरौँ ध्यान रामकै गरौँ चिन्तन भन्ने यो भाकाको भजन म बजाएर यहाँहरूलाई देखाउँदैछु। निकै सजिलोसँग मैले बजाउन लागिरहेको छु र यहाँहरूले पनि निकै सजिलो मानेर बजाउनु होला यो भजन। वास्तवमा यो हारमोनीयम भनेको एउटा मन बहलाउने, मन शान्त गर्ने र अनेक कुराहरू तरङ्गहरूलाई भुलाउने माध्यम पनि मान्न सकिन्छ यसलाई। र हारमोनीयम हिजोआज हरेक मानिसहरूले बजाउने गर्नुहुन्छ। ल अब म यहाँहरूलाई यो भजन बजाएर सुनाउँछु। पहिला यो यसलाई यो यफ हो। हारमोनीयम छ भने यहाँहरूले 18 नम्बर पर्दा सेतो कालो बराबर दुवैलाई गन्दै गन्दै गएर 18 नम्बर जुन पर्दा आउँछ त्यही पर्दालाई यहाँले सा मान्नुहोला। यो सा मानिसकेपछि त्यसपछि यो रे हुन जान्छ, सा रे ग, अनि त्यसपछि अब मैले यहाँहरूलाई यो 18 नम्बर पर्दा, हारमोनीयमको 18 नम्बर पर्दाबाट रामकै गरौँ ध्यान रामकै गरौँ चिन्तन, यो आदि खोले अर्थात् यसलाई रोइला भाका पनि भनिन्छ। यो आदि खोले भाका, रोइला भाका म यहाँहरूलाई बजाएर सुनाउँदैछु त। हे रामकै गरौँ ध्यान रामकै गरौँ चिन्तन रामकै गरौँ चिन्तन रामकै गरौँ ध्यान रामकै गरौँ चिन्तन रामकै गरौँ चिन्तन। अब बजाएर मात्र सुनाऊ है त। यो पर्दा नम्बर 18बाट यसलाई सा मान्नुहोला। रामकै सा, यो सा रे ग, राम राम गरिदिनु होला रेमा गएर राम कै कै ग रे सा बजाउनु होला। राम कै गरौँ ध्यान, यो चाहिँ मन्द्र सप्तको ध भनिन्छ साथीहरू यसलाई। यो सा, यो मध्य सप्तको सा, अनि यो मन्द्र सप्तको नि र यो मन्द्र सप्तको ध। यसमा मन्द्र सप्तको ध लाग्छ, मन्द्र सप्तको नि लाग्दैन। सा यो भयो। रामकै गरौँ ध्यान रामकै गरौँ चिन्तन रामकै गरौँ चिन्तन रामकै गरौँ चिन्तन। अथवा यही भाकामा अन्य भजनहरू पनि यहाँहरूले गाउन सक्नुहुन्छ। यस्ता भाकाका भजनहरू धेरै भजनहरू रहेका छन्। ती आदिखोली भाकाका भजनहरूलाई पनि यसमा मिलाएर यहाँहरूले सूत्र यही हो र लय पनि यही हो। शब्दहरू जुन शब्दहरू पनि यहाँहरूले गाउन सक्नुहुनेछ यस भाकामा। जस्तै रामलाई फूलको माला सीता माईलाई सिन्दुर, सीता माईलाई सिन्दुर, रामलाई फूलको माला, सीता माईलाई सिन्दुर, सीता माईलाई सिन्दुर। यो पनि त्यही नै लय हो, शब्द मात्रै फरक हो। यस्ता धेरै भजनहरू यहाँहरूले हारमोनियममा बजाउन सक्नुहुनेछ र यस्तै यस्तै अन्य भजनहरू पनि यहाँहरूले सजिलैसँग हारमोनियमबाट बजाउनुहोला। म यहाँलाई फेरि अर्को यही भाकाको अर्को शब्द रहेको अर्को भजन म यहाँहरूलाई यही कीबाट सुनाउँछु, यही पर्दाबाट, 18 नम्बर पर्दाबाट नै म यहाँहरूलाई बजाएर देखाउँछु, हेर्नुहोला। यो एकदमै चर्चित शब्द, हे मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले। यो पनि त्यही भाकामा मिल्न जान्छ यो शब्दहरू पनि। यस्ता धेरै शब्दहरू रहेका छन्। म यो आदिखोले भाका म यहाँहरूलाई सुनाएँ। फेरि म भोलि अर्को यसै आदिखोले भाकाका अन्य भजनहरू लिएर म यहाँहरूलाई सजिलो माध्यमबाट बजाउने तरिका लिएर आउनेछु। अहिले भने हवस् त, नमस्कार।